नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। विभिन्न एनजिओहरूमा भएका एक्टिभिटिजको अपडेटहरू लिएर हामी तपाईहरु समक्ष आइरहेका छौँ भने आज फेरि पनि मायाल्मु सेल्टर होमको अपडेट लिएर तपाईहरु समक्ष आएका छौँ। मायाल्मु सेल्टर होममा धेरै अघिदेखि विभिन्न चाडपर्वहरू, फेस्टिभलहरू मनाउने गरिएको छ। यहाँका जति पनि दिदी आमाहरू हुनुहुन्छ उहाँहरूलाई खुसी दिनको निम्ति र एउटा जुन चाहिँ समाजमा उहाँ कस्तो प्रकारले यो संस्था चलिरहेको छ त्यसको एउटा उदाहरण प्रस्तुत गर्नको निम्ति पनि यहाँको अपडेटहरू आइरहेको छ। यहाँ यसरी सेलिब्रेसन भइरहेको छ र आज क्रिसमस रहेको छ र यहाँ एउटा कार्यक्रम आयोजना गरिएको थियो। मायाल्मु सेल्टर होममा क्रिसमसको एउटा सानो कार्यक्रम रहेको थियो र त्यसमा डर्टी एञ्जल जो एउटा मोटरसाइकल क्लब छ, एउटा रेजिस्टर्ड मोटरसाइकल क्लब, त्यो क्लब यहाँ आएर आज यहाँका जति पनि दिदी आमाहरू हुनुहुन्छ उहाँहरूसँग उहाँहरूले एउटा सानो कार्यक्रम गरेर र यथाशक्ति जुन खुसियाली दिनुपर्ने हुन्छ त्यो खुसियाली आदान प्रदान गरिएको छ। र आज डर्टी एन्जलले यहाँ आएर उहाँहरूकोबाट जति पनि सहयोग पुग्न सक्छ त्यो सहयोग पुर्याउनु भएको छ। र डर्टी एन्जलले धेरै अघिदेखि जब यो सङ्गठन, यो संस्था इस्टाब्लिस भएको छ त्यो समयदेखि नै मायाल्मु सेल्टर होमसँग आबद्ध रहेर, सम्बद्ध रहेर धेरै सहयोग पनि पुर्याइरहेको छ। र हामीले विशेष गरी डर्टी एन्जलका सदस्यहरूको भनाइ पनि लिएर आएका छौँ। हेर्नुहोस् उहाँहरूको यो भनाइ।
होइन, अब अरू त आइहाल्छ, यतै आउँछ। लु तिमी जाऊ पहिला। लु भाभी जाऊ, भाभी डोमा आऊ, आइज, पूर्णिमा आऊ, मानी आऊ, गीता आऊ, सेवा आऊ,
हजुर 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 यो।
ए त्यो भयो, त्यसमा त्यो म्यानको उसमा हाल्नु पऱ्यो नि त।
आउनु आउनु।
सर्वप्रथम त सबैजना सिक्किम क्रोनिकल्स हेर्नुभएकोलाई मेरो आन्तरिक हृदयबाट मेरी क्रिसमस। अनि आज जुन चाहिँ हाम्रो यो डर्टी एञ्जल मोटरसाइकल क्लब सिक्किमको फर्स्ट रेजिस्टर्ड मोटरसाइकल क्लब हो ब्याक इन 2010। अनि हाम्रो एभ्री इयर सेन्टा राइड भन्ने एउटा हुन्छ, त्यो चाहिँ च्यारिटी राइड हो। अनि डर्टी एन्जलको जुन चाहिँ थिम छ राइड फर अ कजमा, वर्षमा तिनवटा इभेन्टमा यो 25 तारिक क्रिसमसको टाइममा हाम्रो क्लबले यो सेन्टा राइड भन्ने गर्छ। अनि आज चाहिँ 14th Santa ride हो। एभ्री इयर हामीहरू बस्ती बस्तीतिर गएर है स्टेसनरिज, तपाईँको सफ्ट टोइजहरू नानीहरूलाई हामी बाँड्ने गर्छौँ एज अ च्यारिटी। र आज हामी मायाल्मु सेल्टर होममा आएको छौँ, किनभने मायाल्मु सेल्टर होमसँग हाम्रो फर्स्ट च्यारिटी ब्याक इन 2011-12मा जब सेन्टा राइड गरेको थियो त्यति बेला हामीले मायाल्मुमै तपाईँको हामीले फर्स्ट एउटा च्यारिटी इभेन्ट गरेको थियौँ। अनि आज फेरि यहाँ हामीले यो इभेन्टको गर्ने चाहिँ के छ भने मेन चाहिँ in order to promote compassion, in order to promote humanity. अनि there is a saying, let's not give to get but let's give for the sake of joy of giving भन्ने एउटा जुन चाहिँ एउटा सोच छ है, त्यसलाई हामीले लिएर यो एउटा प्रोग्राम पनि गरिरहेको छ। अनि आज हामी यो डर्टी एन्जलको मेम्बर्सहरूले आफ्नो क्लबको जति पनि मेम्बर्सहरूले डोनेसनहरू उठाएर आज यहाँ हामीले धेरै कुराहरू वितरण गर्न सकेका छौँ।
सेयरिङ अफ ह्याप्पिनेस भन्छ नि, कस्तो लाग्छ यसरी जब सोसियली तपाईँहरू इन्भल्भ हुनुहुन्छ, कस्तो खालको फिडब्याकहरू तपाईँले पाउनुहुन्छ?
हजुर, मेन चाहिँ अब एउटा रेजिस्टर्ड एनजिओ भएर है, तपाईँको एनजिओको मेन कामै है सोसाइटीलाई एउटा ब्रिज गर्ने, गभर्मेन्ट र सोसाइटीमा ब्रिज गर्ने एउटा। अनि जब कसैलाई पढेको मान्छेहरूलाई, पढेको संस्थाहरूलाई अगाडि आएर हामीले यसरी हेल्प गर्दाखेरि चाहिँ there is a joy of giving. अनि यसरी गर्दा चाहिँ के हुन्छ भने अब जस्तै मायाल्मु सेल्टर होममा हामी आउँदाखेरि अरू धेरै संस्थाहरूले पनि चाल पाउँछ कि यहाँ तपाईँहरू जस्तो जसले यहाँ मायाल्मु सेल्टरमा काम गर्दैछ। अनि in order to bring more awareness on the humanitarian cause, यो स्टेप पहल सुरु हुँदाखेरि अरूहरूले पनि यसरी आएर यहाँ च्यारिटीहरू गर्छ भनेर हामी आशा गर्छौँ। त्यस्तो मेन मोटिभ is that.
जो भाभी जाऊ, भाभी जाऊ, बेटे बेटे लो, शकुन्तला आसोन, डोमा आऊ, आइज, पूर्णिमा आऊ, मानी आऊ, गीता आऊ, सेवा आऊ, यहाँ चेयर यहीँ छ, आम्ला आऊ,
हजुर हजुर हजुर। मम्मी थोडा भिडियो। Thank you.
Anil भाइ आऊ, नयाँ घडी मिल गया, नयाँ घडी, वाह, यता ऊ अनिल भाइ।
आमा आऊ, शान्ति आऊ।
त्यही त। मेरिना।
सबै छ।
बोजू बस्नुहोस् त,
आमा आऊ।
बस्नुहोस् यसरी लाइन लाइन। बोजू बस्नुहोस् त कुर्सीमा, यहाँ आउँदैछ।
भिडियोहरू।
बस्नुहोस् त्यहाँ।
एउटा चाहिँ हस्पिटलमा एडमिट छ हो, एउटा माथि रुममा छ। तपाईँहरू कोही गएर दिँदा पनि भयो या उनीहरूको स्टाफ गएर दिँदा दुईवटा यता।
काली भयो, जाऊ बैठो।
धनमाइजीले थापे।
थाप्छ त।
यो
ए, त्यो भयो त्यसमा त्यो म्यानको उसमा हाल्नु पऱ्यो नि।
जिङ्गल बेल बजाइदिउँ।